Welcome back to the new video, new return video. आज चाहिँ हामी अलि पछि नै, अलि लामो समयपछि अर्को भिडियो लिएर आएका छौँ। म यसो गाउँतिर घुम्न गएको थिएँ बिदाको टाइममा, त्यही भएर अलि लङ टाइमपछि अर्को भिडियोको साथमा उपस्थित भएका छौँ म्याथ कनेक्सनमा। ओके, आज चाहिँ हामी क्लास 8को, मेनली 8 क्लासको लागि प्रफिट एन्ड लससँग रिलेटेड इम्पोर्टेन्ट टपिक, यसबाट 4-5 मार्क्सको क्वेसन आउँछ। I think first term आज फिनिस भनेको सबैजनाको फर्स्ट टर्मको इक्जाम फिनिस भयो होला। ओके, पढाइमा कस्तो हुँदैछ? ओके, इम्प्रुभ गर्नु होला यसै गरी। र अब मैले अप्सरा म्याथ नै, अप्सरा म्याथको पनि अलिअलि भिडियो हालौँ भन्ने सोचिरहेको छु। यो म्याथसँगै म्याथ र अप्सरा म्याथ एकैचोटि लैजाउँ भन्ने। ओके, अब आज चाहिँ हामी पार्ट 1 भनेको प्रफिट एन्ड लसको इम्पोर्टेन्ट कन्सेप्ट र फर्मुलाहरू भनेको 9 10मा चाहिँ ट्याक्स र भ्याटहरूका कुराहरू थपिन्छ, अलिकति इम्पोर्टेन्ट हुन्छ र त्यसमा अलिकति बढी कुराहरू थपिन्छ। क्लास 8मा चाहिँ अभियसली क्लास 8को लागि कम्प्लिट नै हुन्छ यो। ओके, 9मा पनि, 9 10मा पनि यहाँभन्दा सिपी र एसपीमा प्रफिट लसमा यहाँभन्दा बढी फर्मुला थपिँदैनन्। यो भिएसपी भिसिपीहरू अलिअलि ट्याक्सका कुराहरू थपिन्छन्। ओके, ल आज चाहिँ हामी सिपी र एसपी प्रफिट लस, प्रफिट लस भनेपछि मेनली सिपी र एसपीसँग रिलेटेड हुन्छ र यो चाहिँ सपकिपरसँग कनेक्ट हुन्छ। ओके, ल ढ्याल नगरी आज भिडियो सुरु गरौँ। ओके, न्यू भिडियोमा ल सिपी भनेको it refer to the amount of shopkeeper pays for an article. एउटा आर्टिकलको लागि कुनै पनि सपकिपरले पेज गर्छ भने, कुनै पनि एमाउन्ट पेज गर्छ भने त्यो तिरेको एमाउन्ट भनेको चाहिँ मेनली सिपी हुन्छ नि। एसपी भनेको सपकिपरले लिएको एमाउन्ट। जस्तै सपकिपर कुनै सपकिपर होइन, हामीले पनि लिएको छ कुनै कुरा, हामीले बेच्छौँ र त्यो बापत कुनै प्राइस चाहिँ गेन गर्छौँ, प्राइस लिन्छ भने त्यो भनेको चाहिँ रिसिभ गर्छ भने त्यो एसपी भयो। सिपी भनेको चाहिँ पेज गर्छ भने, पेज अफ प्राइस भनेको भन्नु भने सिपी हुन्छ, अनि रिसिभ अफ प्राइस भन्यो भने एसपी हुन्छ। सेलिङ प्राइस र कस्ट प्राइस यो थाहा हुन्छ। ओके, भनेको इट जस्तै कुनै पनि एउटा स्टेसनरी छ, स्टेसनरीमा कुनै पनि सामानहरू रिटेलर, सपकिपरले रिटेलरबाट सामान ल्यायो। जस्तै एउटा वेस्ट बुकहरू, यी विभिन्न स्टेसनमा विभिन्न सामानहरू ल्याइन्छ नि, बुक, यो बुक ल्याउँदाखेरि कुनै रिटेलर त्यसले आफैले बनाएको, आफैले बनाए पनि अरू रिटेलरले कुनै पब्लिकेसनबाट बुक ल्याउँछ, त्यो बुकको लागि उसले पैसा तिर्छ, त्यो भनेको चाहिँ के भयो? पैसा, त्यो भनेको उसको लागि सिपी भयो। अब अर्को कुरा, अब त्यसले हामीलाई बेच्छ नि होइन, यदि प्राइसमा जस्तै यसको कति रहेछ, 525 प्राइस रहेछ भने यसको चाहिँ it refers the price at which the shopkeeper sells the article भनेको चाहिँ हामीबाट उसले पैसा लिन्छ, रिसिभ गर्छ, अब प्राइस लिन्छ, त्यो भनेको चाहिँ के भयो? एसपी भयो। ओके, सिम्पल छ। अब एसपी र लस, प्रफिट र लसमा भनेको त्यस्तो डिफिकल्ट छैन। प्रफिट भनेको if the shopkeeper receives more amount भने, more amount more than CP, CP भन्दा मोर एमाउन्ट चाहिँ रिसिभ गर्यो भने प्रफिट हुन्छ। लेस देन सिपी, सिपीभन्दा लेस गऱ्यो भने त्यो भनेको चाहिँ अभियसली लस हुन्छ, यसलाई गेन पनि भनिन्छ। ओके, ल फर्मुलाहरू हेरौँ। फर्मुला सिम्पल छ नि, त्यस्तो हामीले 6 7देखि नै प्रफिट लस पढ्दै आएका छौँ। ओके, काहीँ कन्फ्युजन छ भने कमेन्ट गर्नु होला, सजेसन दिन सक्नुहुन्छ। ल P equal to SP minus CP हुन्छ। प्रफिटमा भनेको चाहिँ एसपी माइनस सिपी हुन्छ। यो चाहिँ एसपी चाहिँ एसपी ग्रेटर देन सिपी हुन्छ, SP is greater than CP. अब प्रफिट पर्सेन्ट दिएको छ भने पी पर्सेन्ट अफ सिपी पनि हुन्छ। र लसमा चाहिँ सिपी माइनस एसपी हुन्छ, यो CP is greater than SP हुन्छ। ओके, अब एसपी र सिपीमा सिपी मात्रै दिएको छ र लस पर्सेन्टेज गिभन छ भने L percentage, loss percentage of CP गरेर पनि फाइन्ड गर्न सक्छौँ। ओके, ल अर्को, अब लस पर्सेन्ट र प्रफिट पर्सेन्टेजमा नि हुन्छ। लस पर्सेन्ट र प्रफिट भनेको मेनली लस र प्रफिट दुइटै चाहिँ केसँग रिलेटेड हुन्छ नि, मेनली it's with CP, सिपीसँग connect हुन्छ नि। ओके, ल प्रफिट पर्सेन्टेज भनेको प्रफिट एमाउन्ट है, profit amount upon CP into 100 percentage हुन्छ। ओके, अब यहाँ प्रफिटको ठाउँमा हामीले फर्मुला राखेर राम्रोसँग गर्न पनि सक्छौँ। ओके, ल यहाँ अलिकति, ल प्रफिट पर्सेन्टेज भनेको profit amount Upon CP into 100 percentage. Okay, ल लस एमाउन्ट भने लस पर्सेन्टेज भनेको loss amount upon CP into 100 percentage. Okay, त्यस्तो छैन। अब यहाँ लस र प्रफिटको ठाउँमा यो हामीले एसपी र सिपी गिभन छन् भने यहाँबाट पनि फाइन्ड गर्न सक्छौँ। यो फर्मुला थाहा भएपछि हामीले डाइरेक्टली फाइन्ड गर्न सकिहाल्छौँ। SP minus CP upon CP into 100%, CP minus SP upon CP into 100 percentage. Okay, ल अर्को दुईवटा फर्मुला चाहिँ यो भनेको हामीले सिम्पल 6 7देखि नै पढिरहेका छौँ। ओके, एउटा रिभिजन जस्तो टाइप भयो। अर्को भनेको दुईवटा फर्मुला अलिकति इम्पोर्टेन्ट हुन्छन्, भनेको एसपी र सिपीका। एसपी एन्ड सिपी। एसपी भनेको CP into 100 plus profit हुँदाखेरि पी हुन्छ, लस हुँदाखेरि माइनस एल हुन्छ है, अपन 100 भनेको यहाँ हेर्नुहोस् है, यहाँ पी पर्सेन्टेज पनि लेखेको हुन्छ तर पर्सेन्टेजको युज गर्दैन है। यो 100 भनेको यसलाई रिमुभ गर्दाखेरि क्यालकुलेट गर्दाखेरि यो 100 आएको। ओके, अब यहाँ केही गरी यहाँ मैले यहीँ लेख्थेँ, लस भयो भने CP into 100 minus loss upon 100 हुन्छ। ओके, यसको लागि यो अलिकति सुरुमा पढ्दाखेरि अलिकति डिफिकल्ट लाग्यो भने यसको लागि कन्सेप्ट छ एउटा, एसपी र सिपी दुइटैको एकैचोटि निक्लिन्छ। ओके, हामीले एउटा जस्तै लसबाट राखेर यो लसको फर्मुला राखेर प्रफिटबाट गर्दाखेरि यो प्रफिटको फर्मुला राखेर गर्छौँ। म एउटा गरिदिन्छु त अर्को त्यसपछि आफैले गर्न सकिन्छ। ओके, ल यो चाहिँ एउटा टपिक भयो। मैले प्रफिटको राखेँ, P equal to SP minus CP हुन्छ यसको फर्मुला। ओके, अब यसमा P equal to SP, sorry, okay ल पीको यहाँ प्रफिटको फर्मुला राखौँ, पी पर्सेन्ट अफ सिपी। यहाँ मैले डाइरेक्ट यता व्यवहार गरिदिएँ, P percent of CP equal to SP minus CP. Okay, ल यहाँ हेर्नुहोस् है, पी पर्सेन्टेज अफको ठाउँमा मल्टिप्लाई हुन्छ into CP equal to SP minus CP. मैले यहाँबाट यता गरिदिएँ है त। ओके, ल पी पर्सेन्ट भएको भनेको percent remove by divided by 100। Okay, यो माथिको सिम्पल छ होला, यो बुझ्नुहुन्छ होला, यो मैले इरेज गरिदिएँ। ल P upon 100 multiply CP equal to SP minus CP. Okay, ल नेक्स्ट, अब यो पी, यो सिपी, यो साइड चेन्ज गर्नु त सिपीलाई, यो सिपी नेगेटिभमा छ, यता आउँदा पोजिटिभमा, अथवा उता लगे पनि भयो, यता लगे पनि। ल मैले यता ल्याइदिएँ, P upon 100 multiply CP plus CP equal to SP. ल अब के हुन्छ, यहाँ सिपी कमन आयो। Okay, or CP equal to or अलि राम्रो भएन, मलाई त्यति लेख्न आउँदैन, राम्रोसँग बुझ्नु होला। ओके, ल CP into P upon 100 plus CP common आइसक्यो। अब बाँकी रह्यो के हो, केही बाँकी रहेन, 1 हुन्छ, पढ्नुभएको होला यो एसपी भयो। ओके, ल अब एसपीको फर्मुला के भयो त, SP equal to CP into, अब यहाँ के भयो, पी अपन 100, यो 100ले एलसिएम लिँदा के हुन्छ, योसँग मल्टिप्लाई हुन्छ, P plus 100 upon 100। Okay, ल आइगयो नि। यहाँ हेर्नुहोस् है, SP equal to CP into 100 plus P हो, यहाँ पी प्लस 100 प्लसमा anything no hills. Okay, 100 plus P upon 100 भएन। यसै गरी यहाँ लस हुँदाखेरि 100 माइनस एल हुन्छ, यति नै हुन्छ। ओके, डिफ्रेन्ट हुन्छ। अब यसै गरी यहाँ एसपीको फर्मुला, सिपीको फर्मुला पनि निकाल्न सकिन्छ। अब सिपीको फर्मुला यहाँबाट कसरी हुन्छ भन्नुहोस् त, सिपी भनेको के हुन्छ भने ल साइड क्रस मल्टिप्लाई गर्नु, एसपी इन्टु 100 हुन्छ। यहाँ एसपी छ भने SP into 100, SP into 100 upon के भयो त, Upon 100 plus P भयो कि भएन? 100 प्लस पी भयो। ओके, यिनै दुईवटा फर्मुला सायद बुझ्नु होला। ओके, ल यति नै हो। ल यो अलिकति हो यसै गरी प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो बी यहाँनिर अलिकति कन्फ्युज भयो कि भयो भने कमेन्टमा गएर कमेन्ट गर्नु होला। अर्को टर्नदेखि अलिकति राम्रोसँग बुझाउन ट्राई गरौँला। ल यो भिआईको फर्मुला चाहिँ यो भयो। ओके, मैले भिआईको फर्मुला चाहिँ अलिकति यहाँ यता गरिदिएँ, यहाँनिर लेख्थेँ मैले भिआई के हुन्छ भने CP equal to SP into 100 upon 100 plus P। अर्को भनेको लसमा आयो भने के हुन्छ? CP equal to SP into 100 upon 100 minus loss। यहाँ पर्सेन्टेज राखिदिएँ है। ओके, यो पर्सेन्टेजलाई रिमुभ गरिसक्यौँ, त्यही भएर प्रफिट जस्तै 10% प्रफिट छ भने यहाँ 10 पर्सेन्टेजको ठाउँमा 10 मात्रै राखिन्छ, राखेर गरिन्छ। ओके, अदरवाइज मिस्टेक हुन्छ। ल आजलाई यति नै। काहीँ कन्फ्युजन छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। यो भिडियोबाट केही तपाईँलाई काम लाग्ने केही पाएँ जस्तो लाग्छ भने भिडियोलाई गएर सेयर गर्न सक्नुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ यस्तै भिडियोका लागि। ओके, लाइक पनि गर्न सक्नुहुन्छ। ल मेरो गुरु दक्षिणा यति नै हो। ल अर्को भिडियोको साथमा उपस्थित हुने नै छु। आजको लागि यति नै। हजुरको दिन शुभ रहोस्। धन्यवाद। नमस्ते।